उहाँ त इन्टरभ्यू लिनुहुन लाग्छ, काम गर्ने।
अनि यो के गर्दै हुनुहुन्छ हजुरले यो?
म यो मर्मत गर्दैछु सर, सिलाउँदैछु ब्याग।
हजुर हजुर, यो चाहिँ ब्यागको पनि मर्मत गर्नुहुन्छ हजुरले?
हजुर, ब्याग पनि मर्मत गर्छु,
अनि अरू के के मर्मत गर्नुहुन्छ हजुरले?
जुत्ता चप्पलहरू भयो, अनि यो ब्यागहरूको चैन गोटीहरू मिलाउने चैनहरू,
हजुर हजुर। भनेपछि अब
ज्याकेटको।
कुनै पनि ब्यागदेखि लिएर जुत्ता चप्पलहरू बिग्रियो भने त्यसो फाल्नुपर्ने आवश्यक अवस्था भएन, तपाईँहरू कहाँ आएपछि यो मर्मत गरिदिनुहुन्छ।
हजुर, अवस्था आउँछ नि, भएन भएन भएन, यहाँ मर्मत हुन्छ। हजुर, मर्मत गरिदिन्छु हजुर। किन भन्दा यहाँ बाहिर रहँदाखेरि सामानको उचित व्यवस्था भएन, पानी पर्छ भिज्छ, छालाहरू भिज्छ, यो बनाउने सरसामानहरू भिज्छ, मर्मत गर्ने धागोहरू भिज्छ, अनि काम गर्न सकिन्न, झरी पानी भए बेला बर्सातमा काम गर्न सकिन्न।
जस्तै तपाईँको पानी पर्छ, यहाँ घाम लाग्छ।
त्यसको लागि सानो टिनकै पनि छाप्रो भएको भए यहाँको नगरपालिकाले, अत्तरिया गोदावरी नगरपालिकाले व्यवस्था गरिदिएको भए सहजीकरण हुन्थ्यो। हामी यत्रो 20-22 जनाको घर चलिरहेछ सानोतिनो जेनतेन गरेर भन्ने यहाँको प्रमुख नगरपालिका प्रमुखले व्यवस्था गरिदिएको भए, अहिलेको स्थानीय सरकारले गरिदिएको भए हामीहरूलाई राम्रो व्यवस्था हुने थियो सर। हजुर, स्वागत छ हजुरलाई। मेरो नाम चाहिँ सीताराम शाह रुचाल।
हजुर।
म कृष्णपुर नगरपालिका वार्ड नम्बर 5 गजरौला बस्छु।
ए, अलि ठुलो आवाजमा बोलिदिनुहोस्।
अलि ठुलो भए आएछ कि आएको छैन? कृष्णपुर नगरपालिका वार्ड नम्बर 5 गजरौलामा बस्छु।
ए, अनि यो व्यवसाय तपाईँ कति वर्षदेखि गर्दै हुनुहुन्छ?
मेरो नाम चाहिँ सीताराम। म 2057 सालमा गरेँ, मैले फर्स्ट 2-3 वर्ष गरेँ।
हजुर हजुर।
त्यसपछि म कामकै सिलसिलामा फेरि इन्डियातिर गएँ। इन्डिया गरेँ मैले 17-18 वर्ष गरेँ नोकरी, होटल लाइनमा गरेको हो।
हजुर।
त्यहाँबाट फेरि घरमा आएँ। घरमा आयो भने यसो फेरि अझ आफ्नै व्यवसाय गरौँ भनेर अत्तरिया चौराहामा रोडको किनारमा बस्दै आएँ र आफ्नो
भनेपछि 2057 सालदेखि तपाईँ लगभग लगभग यो पेसामा हुनुहुन्छ।
हुनुहुन्छ। छु सर,
अनि पुर्खा, हजुरको पुर्खाले पनि यो व्यवसाय गर्नुहुन्थ्यो।
यही पेसा गर्थे, यही पेसा। हजुर,
यो व्यवसाय गर्दै गर्ने क्रममा तपाईँलाई कस्तो लाग्छ?
ए राम्रो लाग्छ आफ्नो व्यवसाय, आफूले सिकेको सिप होइन, बुवाहरूले सिकाउनु भएको पुर्खादेखि गरेको सिप एकदमै राम्रो लाग्छ।
हजुर।
कमाइ पनि कहिले हुन्छ कहिले हुँदैन है।
एक दिनमा चाहिँ लगभग लगभग कति जति कमाइ हुन्छ होला?
इन्कम एक दिनमा लगभगै तपाईँको 800-900देखि 1000-1200सम्म हुन्छ।
भनेपछि 800-900 तपाईँ कमाउनुहुन्छ यो रोडको साइडमा बसेर केही पाल बिछाएर त्यसमा।
हजुर, बसेर। हजुर हजुर, आफ्नो
अनि हजुरले के के बनाउनुहुन्छ, के के मर्मत गर्नुहुन्छ यस ठाउँमा?
म जुत्ता चप्पल अनि ज्याकेटको चैनहरू लगाउने होइन।
भनेपछि हजुरको पढाइको योग्यता कति छ नि?
मेरो पढाइको योग्यता सर एसएलसी हो।
हजुर,
टेस्ट पास गरेको मैले 2054 सालमा।
एसएलसी पास गर्नुभएको कति सालमा पास गर्नुभएको?
हजुर, 2054 सालमा।
ए
अनि तपाईँको 2055 एक विषय लाग्यो देख्नुभयो।
हजुर हजुर।
54मा टेस्ट पास गरेँ, पुरै रेगुलरमा फेरि एक विषय लाग्यो 54मा, 55मा फेरि पुरै विषय दिएँ।
ए
हेर्नु, पुरै दिँदाखेरि फेरि एक विषय लाग्यो।
ए हजुर। त्यसपछि
त्यसपछि दाजु बित्नुभयो, मेरो पढाइ चाहिँ त्यहीँबाट समाप्त भएर यो पेसातिर लाग्यो।
भनेपछि तपाईँ लगभग लगभग 54-55 सालमा तपाईँले एसएलसी दिनुभएको होइन?
सन्तान। हजुर हजुर हजुर,
तपाईँ त्यतिखेरको पढाइ र अहिले एसएलसी दिएको व्यक्ति र अहिलेको ब्याचलरसम्मको व्यक्ति लगभग लगभग योग्यताको हिसाबले उस्तै उस्तै भन्ने गाउँघरमा भन्छन् होइन?
भन्छन्
त्यतिखेर 5 क्लास पढेको व्यक्तिले 11-12 पढ्ने विद्यार्थीलाई पनि पढाउँछन् भन्थे, 10 क्लासका पनि पढाउँथे।
भन्थे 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 सर, मजाले पढाउँथे सर। हामीहरूको पढाइको सिलसिलामा हामी तपाईँको 8 क्लासमा पढ्थ्यौँ, 10 क्लासको व्यक्तिले हामीलाई पढाउँथ्यो। त्यही स्कुलमा श्रीकृष्ण उच्च माध्यमिक विद्यालयमा पढेको।
हजुर।
फेरि त्यो हाम्रै गुलरिया स्कुलमा।
तपाईँलाई लाग्दैन यस्तो, म यति 10 क्लाससम्म लगभग पढेको, 10को इक्जाम दिएको व्यक्ति, म यस्तो रोडको किनारमा बसेर यो जुत्ता सिलाउने व्यक्ति भने आफूले आफूलाई अलिकति त्यस्तो फिल लाग्छ कस्तो?
लाग्दैन सर, काम सानो र ठुलो हुँदैन होइन। पढाइको सिलसिलामा गएर के गर्ने, घर चलाउनु पर्यो। बुवा बित्नुभयो 9 क्लासमा पढ्दाखेरि होइन। अब बुवा बितिसक्यो भने दाजु हुनुहुन्थ्यो, दाजुले चाहिँ त्यहाँसम्म पुर्याउनु भयो हो एसएलसीसम्म होइन। फेरि मैले एसएलसी दिने 2054 सालमा फेरि दाजु पनि बित्नुभयो, 55मा दाजु बित्नुभयो, 54मा बिमार हुनुभयो, 55मा बित्नुभयो।
हजुर।
बित्यो भने फेरि सहारा अगाडि भएन, एक विषय लागेको थियो, मैले चाहिँ महेन्द्रनगर गएर दिन पाएन। म बर्कीमा थिएँ,
भनेपछि एक विषय नदिएर तपाईँको एसएलसी ब्याक छ।
ब्याक भयो।
जे होस् तपाईँ एसएलसीसम्म 1देखि लिएर 10 क्लाससम्म पढ्नुभयो।
हजुर, सब पढ्ने उच्च माध्यमिक, कृष्ण उच्च माध्यमिक, हजुर, श्रीकृष्ण उच्च माध्यमिक, हजुर,
उच्च माविमा चाहिँ, उच्च मावि विद्यालयमा चाहिँ तपाईँले कृष्णमा कुन कुन विद्यालय भन्नुभयो?
श्रीकृष्ण उच्च माध्यमिक विद्यालय।
ए, अहिलेको समय छ नि जुन व्यक्तिहरू ओ म त पढेको व्यक्ति यस्तो सानो काम गर्नु हुँदैन होइन, हलो जोत्नु हुँदैन, कोदालो खन्नु हुँदैन अथवा यस्तो भन्छ नि त, यस्तो अहिलेका युवा पिँढीका व्यक्तिहरू छन्।
यो अब हजुर अहिलेको व्यक्तिहरू भन्छन्, अब उति बेला व्यक्तिहरू भन्दैनन् सर। पहिला कुरो के छ भने सबभन्दा पेसालाई सानो र ठुलो भन्नु हुँदैन।
हजुर हजुर।
हामीले त कमाउने हो पैसा होइन, घर चलाउने हो, व्यवस्था गर्ने हो घरतिरको। त्यो आफ्नो जिम्मेवारी आफ्नो टाउकामा आयो, आइसक्यो भने मैले गर्नै पर्यो। हेर्नुहोस्, इन्डिया गयो भने इन्डिया काम गर्नुपर्छ, त्योभन्दा नेपालमा बसेर आफूले सिकेको सिप लौ त भनेर मैले चाहिँ रोडको किनारमा
आफ्नो सिप होइन, आफू मालिक होइन, कमाए पनि जति कमाए पनि आफ्नै छ होइन, कसैको अधीनमा रहनुपर्ने।
आफूले जता गयो भने आफ्नै छ, रहनु भएन। अब अरूको अधीनमा रहनु भने त जति बेला नि बोलाउन सक्छ, जति बेला नि काम गर भन्न सक्छ। यो आफ्नो हातमा सिप भएको हुनाले तपाईँको त्यो बाध्यता भएको छैन। हेर्नुहोस्, सके गर्ने, नसके केही छैन होइन।
भनेपछि तपाईँ गर्व गर्नुहुन्छ कि सम्मानितका साथमा यो पेसा तपाईँले?
ठिक छ, गर्व गर्छु। अब त्यतिखेर हेर्नुहोस् भएन नि त, अब पढाइको सिलसिला अगाडि बढेन, बढाउने भएन, बुवा हुनु भएन। अब भएन भने अब के गर्ने सर, आफ्नै पेसालाई सम्हालेँ मैले। यो पेसा सानो हो, म गर्दैन, रोडको किनारमा बस्दैन, सरम लाग्छ, त्यहाँ दुनियाँदारी भनेको भए अहिले म यहाँसम्म पुग्नु थिएन होला होइन। अब घर खर्च चलाउन मुस्किल हुन्छ, अरूसँग कोसँग माग्ने होइन, आफूले कमायो भने गर्ने, नभए आफूले कमाएको छैन भने नगर्ने। अब मैले सानै मानेको भए अहिले कहाँबाट कमाइ हुन्थ्यो त? अहिले 400-500 मान्नुहोस्, 1000-1200 रुपियाँ पनि हुन्छ, कहिले 2000 पनि हुन्छ, कहिले हुँदै हुँदैन पनि।
हजुर हजुर।
अब पेसा त्यस्तो छ हेर्नुहोस्, यो पेसा यसैमा सन्तुष्टि छु, त्यही खुसी छ, घर परिवार सब चलिरहेछ।
हस्, धन्यवाद।
पेसाले गरेर हजुरलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म आउनुभएको।